जिज्ञासा यो छ कि एउटा एकदमै महत्त्वपूर्ण, जहाँनिर केटाहरू, केटा सेन्पाईले चाहिँ केटीलाई भन्दा अरूलाई, केटी विद्यार्थीलाई भन्दा अरूलाई कामै लगाइदिन, सब केटाहरूले केटी मात्रै हेरेर काम लगाइदिने, यसमा चाहिँ के भन्न चाहनुहुन्छ त?
अब थोरै खण्डन गर्न चाहेँ, किनकि म पनि अब अलिकति अगाडि आएर सेन्पाई नै भएँ होला। तर जुन केटा र केटीको विभेद मबाट भएको छैन, अब अरूबाट होला नहोला त्यो आफ्नो ठाउँमा छ। अब यो त्यो मान्छेले त्यो मात्रै सोच्नुभन्दा पनि कुनै कुनै केसमा चाहिँ कस्तो मान्छे चाहिएको हुन्छ भन्दा, अब ल सेन्पाईलाई त केटाले पनि भने होला, केटीले पनि भने होला। अब कुनै कुनै केसमा चाहिँ कम्पनीमा केटा मात्रै चाहिने केस पनि हुन्छ, केटी मात्रै चाहिने केस पनि हुन्छ। अब त्यति बेला केटी चाहिन्छ भन्दा भन्दै केटा लगेर त पक्कै पनि हाल्दैन।
हाल्दैन, हाल्दैन।
अब गोरुले दाइ हुने भए किन बोको चाहियो भनेको जस्तो, बोकोले दाइ हुने भए किन गोरु चाहियो, त्यो पनि एउटा नेपाली उखान छ होइन। पक्कै पनि यहाँ पनि त्यस्तै नै हो। अब आफूलाई चाहिएको कुरा, गरेको कुरा अब अरूले कसैले चाहिँ गरिदिँदैन भने पक्कै पनि नराम्रो त लाग्छ। तैपनि वास्तविकता बुझेर चाहिँ गर्दाखेरि अलि राम्रो हो जस्तो लाग्छ। सेन्पाईलाई मात्र कमजोरी देखाउनु भन्दा पनि होला, सेन्पाईहरूमा नि कमजोरी होला कुनै कुनै केसहरूमा, नहुने छैन भन्न त सकिँदैन।